ल, आज हामीले लिच्छवीकालीन केही निकायहरूको बारेमा है जानकारी राख्नेछौँ है। ल, लगभग हामीले राजाहरूको बारेमा लिच्छवी हैन प्रमुख राजाहरूको बारेमा लगभग सक्यौँ है। प्रमुख राजाहरूको बारेमा सक्यौँ। अब चाहिँ लिच्छवीकालीन केही निकायहरूको बारेमा हामीले है आज चाहिँ सुरु गर्छौँ है। लिच्छवीकालीन निकाय भनेर है, लिच्छवीकालीन कालीन है, लिच्छवीकालीन निकायहरू भनेर। ल, लिच्छवीकालीन कुन निकायले के काम गर्थ्यो भनेर हामी त्यतातिर जान्छौँ भन्न खोजेको है। ल, जस्तै सुरु गरिहाल्यौँ हामी पहिलो भनेर कुथेरबाट है, कुथेर भनेर है, कुथेर भनेर एउटा लिच्छवीकालीन निकाय थियो। यसले के काम गर्थ्यो भन्न खोजेको है। यसले के काम गर्थ्यो भने यो भूमि तथा राजस्व सम्बन्धी काम गर्थ्यो है। राजस्व सम्बन्धी यसले काम गर्थ्यो, सम्बन्धी काम गर्ने निकाय जे बुझ्नुहोस् है, काम गर्ने है, ठिक छ। भूमि तथा राजस्व सम्बन्धी काम गर्ने निकाय चाहिँ के थियो त है, यही स्टार्ट हो है। कति भयो भन्नाले यही सुरु हो है। ल, कुथेर भनेको कस्तो निकाय थियो त? भूमि तथा राजस्व सम्बन्धी काम गर्ने निकाय थियो है पहिलो। त्यस्तै अर्को निकाय कस्तो थियो भने एउटा थियो मापचोक भनेर है, के त मापचोक भनेर। यसले के के काम गर्थ्यो भने यसले गर्थ्यो विवाह, त्यस्तै सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद भनेको पारपाचुके है, सम्बन्ध विच्छेद तथा व्रतबन्ध है, व्रतबन्ध है सम्बन्धी कार्य गर्ने निकाय है। ल, ठिक छ। यो भनेको मापचोक, यसले विवाह, सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद भनेको पारपाचुकेलाई भन्न खोजेको र त्यस्तै व्रतबन्ध सम्बन्धी काम चाहिँ यस्ता काम गर्ने निकाय भनेको कसले हेर्थ्यो त यो मापचोक भनेर है, मापचोक भन्ने निकायले हेर्थ्यो भन्न खोजेको है। त्यस्तै अर्को थियो लिङ्गबल है, लिङ्गबल भनेर एउटा अर्को निकाय थियो। यसले के काम गर्थ्यो भने यो कुलो तथा हैन, कुलो तथा खानेपानी सम्बन्धी है, कुलो तथा खाने पानी सम्बन्धी है, सम्बन्धी काम गर्ने निकाय है, काम गर्ने। ल, ठिक छ। लिङ्गबलले के गर्थ्यो त कुलो तथा खानेपानी सम्बन्धी काम गर्ने हैन निकाय भनेको लिङ्गबल थियो। त्यस्तै अर्को छ सुल्ली भनेर है। ल, यसलाई सोल पनि भनेर भन्छ तपाईँले हैन, सुल्ली भनेर राख्नुहोस्। यो चाहिँ पञ्च अपराध हेर्थ्यो, के त पञ्च हैन, पञ्च अपराध अथवा पञ्च अपराध भन्दा पनि हुन्छ अथवा पञ्च अपराध है। ल हैन, यो पञ्च अपराध सम्बन्धी काम चाहिँ यसले हेर्थ्यो भन्न खोजेको। त्यो पञ्च अपराधमा के के पर्छ त? जस्तै चोरी, हत्या है, चोरी, हत्या, पर स्त्री गमन है, त्यस्तै अर्को राजद्रोहको मुद्दाहरू, राजद्रोह है, र त्यस्तै भनेको अपराधमा सघाउने, अपराधमा सघाउने, यी पाँचवटा है सघाउने। यो पाँचवटा कुरालाई हामी के भन्छौँ त पञ्च अपराध भनेर भन्छौँ अथवा पञ्च अपराध है। ल, ठिक छ। कति लेखाउनु भएको सर? यही फर्स्ट स्लाइड हो है हाम्रो। ल, यसलाई हामीले के भन्छौँ त सुल्ली अथवा सोल अधिकरण भनेर पनि यसैलाई चिनिन्छ भन्न खोजेको। त्यस्तै अर्को छ भनेको पञ्चाली, के त पञ्चाली। यसले के गर्थ्यो भने गाउँको जुन मुद्दा मामिला थियो त्यो हेर्थ्यो। गाउँको के त गाउँको यसले हैन मुद्दा मामिला है, गाउँको मुद्दा मामिला हेर्ने निकाय है, मामिला हेर्ने है, गाउँको मुद्दा मामिला तथा गाउँका जुन साना विकास निर्माणका कामहरू हुन्थ्यो त्यो पनि यसैले हेर्थ्यो है। मेन भनेको यसले पञ्चालीले के गर्थ्यो त गाउँको मुद्दा मामिला हेर्थ्यो भन्न खोजेको है। ठिक छ। ल, गाउँको मुद्दा मामिला। त्यस्तै अर्को एउटा छ, अर्को एउटा के छ भने ल बजार अड्डा, बजार अड्डा यो बजार अड्डाले के गर्थ्यो भने यो चाहिँ भन्सार सम्बन्धी है, भन्सार सम्बन्धी काम गर्ने, भन्सार सम्बन्धी काम गर्ने है। कसले गर्थ्यो त? बजार अड्डाले गर्थ्यो भन्न खोजेको है। त्यस्तै अर्को थियो, अर्को एउटा छ भट्टाधिकरण भनेर है। यो भट्टाधिकरणले के काम गर्थ्यो भने जात तथा धर्म सम्बन्धी है, जात तथा धर्म सम्बन्धी, धर्म सम्बन्धी है, ठिक छ। जात तथा धर्म सम्बन्धीको काम कसले गर्थ्यो त? भट्टाधिकरण भन्नेले है। त्यस्तै अर्को थियो एउटा अन्तरासन, अर्को भनेको परमासन है। अन्तरासनको लेखौँ पहिला, अन्तरासन है। अर्को निकाय के थियो त? अन्तरासन भन्ने निकाय है। यो अन्तरासन भन्ने निकायले के हेर्थ्यो भने यो न्यायिक निर्णय दिनका लागि, न्यायिक निर्णय है, न्यायिक निर्णय दिनको लागि, न्यायिक निर्णय दिनको लागि बस्ने यो राजा सहितको इजलास थियो है। राजा सहितको इजलास, इजलास है। अन्तरासन, अन्त भनेको त्यही भित्र को पनि हुन्थ्यो भने हैन, न्यायिक निर्णय दिनको लागि दिन्थ्यो, तर त्यो भित्र राजा सहित हुन्थ्यो है। त्यसलाई के भन्न खोजेको त? अन्तरासन है। अर्को छ तपाईको परमासन भनेर है, परमासन है। हो, यो परमासनमा चाहिँ राजा बस्दैन थियो भन्न खोजेको है। यसमा हामीले कसरी लेख्यौँ भने पञ्चखतको मुद्दा हेर्ने है, पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा, भएको अड्डा। यसमा चाहिँ राजा हुँदैन थियो है, राजा हैन अथवा राजा नहुने भनेर मैले लेखेँ है। यो राजा बिनाको हो, यति बुझ्नुहोस्। अन्तरासन भनेको त्यही भित्र राजा हुन्थ्यो है निर्णय दिने बेलामा, परमासनमा चाहिँ राजा हुँदैन थियो भनेर बुझ्नुहोस् है। हो, इजलास है, इजलास है, यसलाई अलि मिलाएर बुझ्नुहोस्, इजलास हो है, राजा सहितको इजलास भन्न खोजेको है। न्यायिक निर्णय दिनको लागि बस्ने राजा सहितको इजलास हो त्यो। परमासन भनेको यसमा चाहिँ राजा नहुने हैन, राजा नहुने है। ल, अर्को एउटा छ, कहिले काहीँ अब धेरै त यो सोध्दैन हैन, के त वृष्टि भनेर है। यसले चाहिँ श्रम तथा रोजगार सम्बन्धी काम हेर्थ्यो, श्रम तथा रोजगार सम्बन्धी, रोजगार, श्रम तथा रोजगार सम्बन्धी काम हेर्ने, सम्बन्धी काम हेर्ने है। ल हेर्ने, ल सकियो है। यति राख्नुभयो भने एकदमै ल। यसमा भिभिआई बारम्बार सोधिरहनेलाई पनि अलिकति चाहिँ म गरिदिन्छु है। कुथेर भनेको एकदमै भिभिआई हो है, कुथेर। त्यस्तै भनेको मापचोक पनि भिभिआई हो, लिङ्गल पनि भिभिआई हो, सुली पनि भिभिआई हो। माथिको यो पञ्चप्रासन है, बजार अड्डा पनि भिभिआई हो, ठिक छ। ल माथिको जति यो कति भयो, 2 2 4 2 6, 6वटा एकदमै भिभिआई है, बारम्बार सोधिरहने है। अरू चाहिँ यस्तै यस्तै हो भनेर अब बुझ्दा हुन्छ है, ठिक छ। मापचोक, हजुर मापचोक है, यो भनेको मापचोक है। ल ल अब हामी नेक्स्टमा जान्छौँ है। ल यति सक्यो होला। नेक्स्ट छुटेको साथीहरू अब लास्टमा उ गर्नु होला, किनभने यसमा धेरै कुरा पढ्नु छ होइन, र तपाईँले अब छोडेर पढ्दा नराम्रो होइन, सकभर धेरै कुरालाई समेटेर पढौँ, अलिकति फास्ट पढौँ भन्न खोजेको मात्र हो है। अब लिच्छवीकालीन केही शब्दहरू छ है, लिच्छवीकालीन केही शब्दहरू छ, शब्दहरू है। ल केले के जनाउँथ्यो भनेर है, लिच्छवीकालीन केही शब्दहरू, जस्तै यो बेलामा ग्राम भनेर एउटा शब्द थियो हो, त्यो ग्रामले चाहिँ के भनेर जनाउँथ्यो भन्न खोजेको, त्यो बेला ससाना गाउँलाई चाहिँ के भन्थ्यो त, हामीले ग्राम भनेर बुझ्थ्यौँ है।
स्क्रिनसट गर्छु न, हुन्छ, म लास्टमा स्क्रिनसट गर्नको लागि दिन्छु है, टेन्सन नलिनुहोस्। ससाना हैन गाउँहरूलाई हामीले के भन्थ्यौँ त? ग्राम भनेर भन्थ्यौँ। त्यस्तै अर्को शब्द थियो एउटा तल भनेर है। यो तल भनेर हामीले केलाई भन्थ्यौँ त? विकसित गाउँहरूलाई चाहिँ के भन्थ्यो त? तल है, विकसित गाउँ है। विकसित गाउँलाई के भन्थ्यो त? तल। ऊ तल विकसित गाउँ छ भनेर, किनभने तल भनेको कसरी बुझ्ने हो भने अब ग्राम भनेको हेर्नु न, केजीमा ग्राम त एकदमै सानो हुन्छ नि, त्यो हिसाबले ग्राम भनेको एकदमै सानो गाउँहरूलाई बुझ्ने, ससाना गाउँहरू है। त्यसपछि तल होइन, पहाडबाट ऊ तल हेऱ्यो भने उपत्यकाहरू हुन्छ नि त, त्यहाँ भनेको अलिकति के हुन्छ त होइन, अलिकति विकसित गाउँ हुन्छ भनेर यसरी तल भनेको विकसित गाउँ हुन्छ भनेर यसरी बुझ्नु होला मात्र भन्न खोजेको है। अर्को भनेको छ द्रङ्ग, के त? द्रङ्ग हो। यो द्रङ्ग कस्तोलाई भन्न खोजेको? सहरी बस्तीहरूलाई है। जुन सहरी बस्ती थियो है त्यसलाई के भन्थ्यो त? द्रङ्ग। हामी सहरहरूमा जाँदाखेरि सुरु सुरुमा सहरमा छिर्दाखेरि ऊ अग्ला गगनचुम्बी होइन भवनहरू हुन्छ नि, त्यो हामी होइन देखेर हेरेर के हुन्छ त? दङ्ग पर्छौँ नि। हो, त्यसरी द्रङ्गलाई यसरी सहरी बस्ती भनेर यसरी बुझ्ने, हेर्दाखेरि दङ्ग पर्यो, सहरका बस्तीहरू हेरेर सुरु सुरुमा मान्छे के हुन्छ? दङ्ग पर्छ, यसरी द्रङ्ग भनेर सहरी बस्तीलाई बुझ्नु होला। त्यस्तै त्यो बेला विषय भनेर एउटा एकदमै फेमस शब्द थियो है। विषय भनेको केलाई त? जिल्लालाई भन्थ्यो। केलाई त? विषय भनेको जिल्लालाई भन्थ्यो। र विषय भनेको जिल्ला हो भने अब विषयपति के त? विषयपति भनेर कसलाई भन्थ्यो है? विषयपति, विषयपति भन्न खोजेको। अब त्यसो हो भने यो विषयपति कसलाई भन्न खोजेको? यही जिल्लाको जिल्ला प्रमुख, त्यो बेलाको जिल्ला प्रमुख अहिलेको को त? सिडिओ अथवा होइन प्रमुख जिल्ला अधिकारी भन्न खोजेको, अथवा म प्रजिअ लेख्छु है, प्रमुख जिल्ला अधिकारी है, प्रजिअ है, प्रमुख जिल्ला, हालको प्रजिअ है, हालको को त? प्रजिअ, यो हालको है, बुझ्नु होला, हालको प्रमुख जिल्ला अधिकारी सिडिओलाई भन्न खोजेको है, विषयपति त्यो बेलामा भनिन्थ्यो। त्यस्तै अर्को एउटा शब्द थियो कोत भनेर, के त? हो कोत। यो कोत भनेर त्यो बेला किल्लालाई भनिन्थ्यो, किल्ला, किल्ला भनेको कोत। त्यसो हो भने अर्को एउटा थियो कोत नायक, कोत नायक हो। यो कोत नायक भनेको के हो त? यो किल्ला रक्षक है, किल्ला रक्षकलाई के भन्थ्यो त? नायक भनेको रक्षक हो नि त, कोत भनेको किल्ला, नायक भनेको रक्षक है, यसरी किल्ला रक्षक है, होइन, जिल्ला प्रमुख है, जिल्ला प्रमुख अहिलेको प्रजिअ भनेको प्रमुख जिल्ला अधिकारी हालको, त्यसरी भनेर हामीले बुझ्दा हुन्छ है। ल, यतिसम्म बुझ्नु भएको होला। त्यही बेलामा एउटा के पनि थियो भने दण्डहरू पनि थियो है। लिच्छवी कालका चारवटा दण्ड थियो। लिच्छवी कालका है, लिच्छवी कालका चार दण्डहरू भनेर, चार दण्ड भनेर है। ल, चारवटा दण्ड थियो, कुन कुन दण्ड थियो भनेर अब त्यो हामी हेर्छौँ है। त्यो दण्डहरू के के थियो? पहिला मैले लेखेँ वाक दण्ड, के त होइन, वाक दण्ड है। हो, यो वाक दण्ड भनेको कस्तो थियो भने हप्काउने, के केही गल्ती गर्यो भने त्यसलाई वाक दण्ड दिने, त्यो भनेको मात्र हप्काउने मात्र हो है, हप्काउने, ठिक छ, हपकाउने भन्न खोजेको है, हप्काउने। त्यस्तै अर्को थियो धन दण्ड, धन दण्ड है। धन दण्ड भनेको अब जरिवानाहरू गर्ने, पैसा जरिवाना गर्ने, जरिवाना गर्ने है। ल, दुईटा दण्ड भयो होइन, एक दण्ड, दुई दण्ड होइन, तीन दण्ड। ल है, तेस्रो दण्डमा हामी के राख्न सक्छौँ भने वध दण्ड, वध दण्ड भन्न खोजेको है, वध दण्ड। यो भनेको अङ्गहरू होइन, अङ्ग छेदन गर्ने कार्य है, अङ्ग छेदन होइन गर्ने भनेर। ल होइन, वध भनेको त बुझिहाल्नु भयो नि होइन, अङ्गहरू छेदन गर्ने कार्य। अर्को थियो धिक दण्ड है, बेइज्जत गरिदिने, धिक दण्ड। यो भनेको के गर्ने? बेइज्जत गरिदिने है, बेइज्जत गर्ने है। ल सक्यो, यही चारवटा दण्ड हो है। वाकदण्ड, धनदण्ड, वधदण्ड र धिक दण्ड। यो भनेको के हो त्यो पनि होइन हेर्नुभयो। वाकदण्ड भनेको होइन हप्काउने होइन, धनदण्ड भनेको पैसा होइन रकमहरू जरिवाना गर्ने, वधदण्ड भनेको अङ्गहरू छेदन गरिदिने, धिक दण्ड भनेको बेइज्जत गर्ने। यस्ता यी लिच्छवी कालका चारवटा दण्ड मध्ये कुन पर्दैन भने वाकदण्ड, धनदण्ड, वध, धिक होइन, यी चारवटा चाहिँ बुझ्नुपर्छ। योभन्दा बाहेकको दियो भने त्यो दण्ड होइन भनेर त्यसरी बुझ्नु होला भन्न खोजेको हो है। ल यहाँसम्म केही छ अप्ठ्यारो है? लास्टमा अब हामी स्क्रिनसट गरौँला है मजाले। ल अब नेक्स्टमा जानुपर्छ। त्यो नेक्स्टमा के जाउँ भने लिच्छवीकालीन करहरू भनेर है। के त लिच्छवीकालीन हैन, लिच्छवीकालीन के त करहरू है, करहरू। ल लिच्छवीकालीन कर। ल एउटा कुरा भनौँ हैन, लिच्छवीकालीन कर त भयो। यो लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई भनिन्थ्यो त्यहाँबाट सुरु गरौँ है। लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई भनिन्थ्यो त भन्नुहोस् त। लिच्छवी कालमा त्रिकर हैन भन्नाले, ल त्रिकर भन्नाले के केलाई बुझिन्छ त? त्रिकर भन्नाले है, त्रिकर अन्तर्गत के के पर्थ्यो, कुन कुन कर पर्थ्यो ल है, थाहा हुने साथीहरूले भन्दा पनि हुन्छ है, भन्नुपर्छ, ठिक छ। लिच्छवी कालमा त्रिकर भन्नाले के केलाई बुझ्थ्यो भन्न खोजेको, एउटा थियो के त भोग, अर्को थियो भाग र अर्को थियो कर। यो तीनवटा करलाई हामीले के भन्ने हो त? भोग, भाग, कर। यो तीनवटा करलाई चाहिँ त्रिकर भन्नाले यी प्रमुख कर थियो के, लिच्छवी कालको यो प्रमुख कर थियो भन्न खोजेको हो। अब हामी सुरु गर्छौँ है। अब के के सुरु गर्छौँ भने अब बुझ्छौँ है, कसरी बुझ्छौँ भने यो अब भोग भनेको कस्तो कर हो भन्न खोजेको, जस्तै भोग कर है हो, यो भोग कर भनेको कस्तो हो भन्न खोजेको है। यो पशुपालनमा हैन, पशुपालनमा लगाइने कर चाहिँ लगाइने कर सक्यो है। भोग कर भनेको पशुपालनमा लगाइने करलाई हामीले भोग कर भन्छौँ, सक्यो है। त्यस्तै अब माथि नै छ भाग हो, अब त्यो भागलाई बुझौँ, त्यो के हो त? भाग कर। ल भाग कर भनेको कस्तो थियो त हैन, कृषिमा लगाइने, किनभने कृषिमा भाग हुन्छ, कृषिमा लगाइने कर, लगाइने कर, ठिक छ। यहाँसम्म केही अप्ठ्यारो छैन होला है। भोग भनेको पशुहरूलाई हामीले के गर्छौँ, भोगहरू चढाउँछौँ नि, हो त्यही अनुसारले बुझ्ने है। भोग कर भनेको पशुमा, भाग भनेको कृषिमा अब केही धानहरू होइन उत्पादन भयो भने हामी के गर्छौँ होइन, भाग लगाउँछौँ नि है, यति तिम्रो यति मेरो यसरी होइन। ल कृषिमा लगाइने कर भनेको भाग। अब अर्को एउटा छ कर मात्र भनेर है, एउटा छ के त कर भनेर मात्र हो है। त्यो कर भनेको के हो त? यो कर भनेको वाणिज्यमा लगाइने कर है, वाणिज्य अथवा वाणिज्य व्यापार हुन्छ नि त्यसमा भन्न खोजेको है, वाणिज्यमा लगाइने कर अथवा वाणिज्य व्यापारमा लगाइने कर है। ल वाणिज्यमा लगाइने कर है। ल किनभने मेन अहिले पनि करहरू हेर्नुभयो भने यी वाणिज्य होइन अथवा व्यापारहरूमा मेन लगाइन्छ नि, हामीले कर भनेर डाइरेक्ट त्यसरी बुझ्छौँ नि होइन, बिजनेस व्यापारमा लगाइने कर, त्यसरी चाहिँ यसलाई बुझ्नु होला भन्न खोजेको हो। अब सुरु गरौँ केबाट भने अब चाहिँ तेल कर है। ल ठिक छ है। ल यो तैल कर भनेको कस्तो हो भने तेलमा लगाइने है। अब यो त गाह्रो छैन, तेलमा लगाइने कर है, लगाइने कर भनेर। ल यो तैल कर है। तैल कर जस्तै जस्तै एउटा छ चैल कर, के कर त? चैल कर है, चैल कर, ठिक छ। अब चैल कर भनेको कस्तो हो भने यो कपडामा लगाइने, कपडामा लगाइने कर, कपडामा लगाइने कर है। अब चैल कर कसरी बुझ्ने भने चल्नु, चल्नु थाहा छ नि होइन, चल्नु भनेको मधेसमा होइन केलाई भन्छ होइन, हिँड्नुलाई नै चल्नु भन्छ हो। हामी कपडा किन्नको लागि कहाँ त बजारमा चलेर जानुपर्छ, चल्नुपर्छ, त्यो हिसाबले चाहिँ चैल कर भनेको होइन कपडामा लगाइने कर भनेको चैल कर है। चैल के चैल, चैल कपडा किने चैल भन्छ, त्यही हो है। अलि स्लो गर्नुहोस् न सर, होइन म त बोली बोली लेखाइरहेको छु नि त होइन। स्लो मैले के गरेँ, हात स्लो गरौँ त है, ठिक छ। ल ठिक छ, म अलि स्लो नै गर्छु है, ठिकै छ है। चैल कर भनेको कपडामा लगाइने कर भनेको चैल कर भयो है, यो पनि आयो। अब अर्को भनेको के त सुकर कर है, सुकर कर है। सुकर कर भनेको सुबाट सुँगुर होइन, यसरी बुझ्ने होइन, सुँगुरमा लगाइने कर, लगाइने कर। त्यही भएर म खासै मैले छेक्दिनँ, किनभने होइन यसरी तपाईँलाई छेकेन भने तपाईँले प्रश्न चाहिँ लेख्ने होइन, मजाले हुन्छ नि त टाइमिङ है। सुँगुरमा लगाइने कर भनेको के हो त होइन, सुकर कर। त्यस्तै अर्को भनेको आपन कर, के कर त? आपन कर है, आपन कर हैन। यो आपन कर भनेको के हो भने पसलमा लगाइने कर, पसल है, पसलमा लगाइने कर भनेको आपन कर है। यसलाई कसरी बुझ्ने? पसल भनेको प्राय सबैको आफ्नो हुन्छ के, आपन भनेको आफ्नो हैन हो, त्यही हिसाबले पसलमा लगाइने कर भनेको आपन कर हो भनेर यसरी बुझ्नु होला। त्यस्तै अर्को छ एउटा मल्ल युद्ध कर, मल्ल हैन युद्ध, मल्ल युद्ध कर भनेर है। अब मल्ल भनेको त्यो बेलामा हैन भैँसीहरूलाई भन्थ्यो भनेर यसरी भनिन्छ। त्यो हिसाबले त्यसैको मनोरञ्जनको हिसाबले मनोरञ्जन कर, मनोरञ्जन कर है, मनोरञ्जन कर। ल मल्लयुद्ध कर भनेको के हो त है? मनोरञ्जनमा लगाइने करलाई नै मल्लयुद्ध कर भन्न खोजेको हो। त्यस्तै अर्को भनेको सिंह कर आयो, आ छैन, सिंह कर है, ठिक छ। सिंह कर भनेको काठका सामग्रीमा लगाइने, काठका सामग्रीमा, काठका सामग्रीमा लगाइने कर, लगाइने कर है। त्यो काठहरू होइन हामीले होइन यसरी काठलाई काट्नु भयो भने सानो सानो सिन्का आउँछ नि, त्यहाँबाट तपाईँले सिंकर भनेर बुझ्ने है। सिन्काहरू सानो कहाँबाट केबाट निस्किन्छ? काठबाट निस्किन्छ भने यो पनि यसरी बुझ्दा भयो भन्न खोजेको है। ल मेन मेन करहरू त यही हो, अब सकित हाल्यो, के छ कुन छुट्यो र है। ल मेन मेन भनेको यति हो है। यो सबै बुझ्न सकिन्छ है, कुनै पनि नबुझ्ने कुनै पनि छैन है। सुकर कर भनेको सुँगुर भइहाल्यो, सिंकर भनेको सिन्काहरू काठबाट होइन सिन्काहरू आउँछ नि होइन, हो त्यो हिसाबले काठका सामग्रीहरूमा लगाइने कर सिंकर भइहाल्यो होइन। आपन भनेको सबैको पसल आफ्नो हुन्छ भनेर बुझ्ने होइन, यसरी बुझ्नु होला है, ठिक छ। ल हो यो पाण्डुल कर अथवा प्लान्डु कर भनेको प्याजमा है। अब यसलाई पाण्डु कर भन्ने कि प्लान्डु कर भन्ने है। ल पाण्डुल कर है, योहरू खासै सोध्दैन। प्याजमा लगाइने कर है, प्याजमा लगाइने कर है। फेरि भिभिआई भनेको त्यो माथिको नै हो है, त्यो माथिको 6-7 वटा हेरे पुग्छ के है। पाण्डुल कर वा यसलाई प्लान्डु कर भनेर पनि भन्छ, जसरी बुझ्नुहोस् यो प्याजमा लगाइने है, प्याजमा लगाइने कर भन्न खोजेको है। अब लसुनमा लगाइने लसुनी कर, त्यस्ता त्यस्ता करहरू चाहिँदैन है, ठिक छ। अगाडि अब बढौँ हामी है। ल नेक्स्ट, ल नेक्स्टमा है। ल अब नेक्स्टमा के आयो त है, लिच्छवीकालीन पदहरू भनेर राख्छौँ हामी है। के त लिच्छवीकालीन के त पदहरू है। त्यो बेलामा कुन पदलाई के भनिन्थ्यो भन्न खोजेको। ल लिच्छवीकालीन पदहरू, कर भनेको राजस्व त हो है, कर भनेको राजस्व नै हो है। अहिले जसरी राजस्व असुली गर्छ नि, कर असुली गर्छ, त्यही भन्न खोजेको है। कर भनेको राजस्व जस्तो हो कि अर्कै हो? होइन, कर भनेको त्यही राजस्व है। राज्यको आम्दानीको स्रोत है, त्यो बेलाको राज्य सञ्चालन गर्नको लागि आम्दानीको स्रोत भनेकै त्यही कर थियो। अहिले भनेको जसलाई हामीले राजस्व भन्छौँ त्यही एउटै कुरा है। ल मैले यता सुरु गरिसकेँ के त लिच्छवीकालीन पदहरू भनेर है। अब यसमा कहाँबाट सुरु गर्ने भन्ने कुरा आयो होइन। सुरु गरौँ महासामन्तबाट है, महासामन्त है। ल महासामन्त भनेर कुन पदलाई भनिन्थ्यो त भन्न खोजेको है। यहाँबाट मैले सुरु गरेँ है। महासामन्त भनेको त्यो बेला कसलाई भन्थ्यो त? प्रधानमन्त्रीको पदलाई, प्रधानमन्त्रीको पदलाई चाहिँ महासामन्त भन्थ्यो, पिएम। ठिक छ, पिएम मात्र लेख्दा पनि हुन्छ है। त्यसपछि मेन मेन पदहरूलाई म लेख्ने कोसिस गर्छु। त्यसपछि महासर्वदण्डनायक है, महासर्वदण्डनायक। यो महासर्वदण्डनायक भनेर कसलाई चिनिन्थ्यो भन्न खोजेको। महा लगाइसकेपछि यता प्रधान हुन्छ, प्रधान न्यायाधीश है, प्रधान न्यायाधीश है, ठिक छ। ल प्रधान न्यायाधीश, ठिक छ। अब यसलाई हामी के गर्छौँ, यहीँबाट डाउन गर्छौँ है। अब मात्र सर्वदण्डनायक, के त सर्वदण्डनायक। ल अब यहाँबाट के हट्छ त, यहाँ महा थियो, महाको होइन, महाको अर्थ यहाँ प्रधान, त्यसलाई हटाएर अब के लेख्छौँ त सर्वदण्डनायक भनेको अब न्यायाधीश मात्र होइन, न्यायाधीश है। ल सक्यो है, ल न्यायाधीश है, ठिक छ। ल सर्वदण्डनायक भनेको न्यायाधीश भयो भने अब चाहिँ हामीले के राख्छौँ त? दण्डनायक है, दण्डनायक। ल त्यो बेलामा दण्डनायक भनेको कसलाई भनिन्थ्यो त? प्रहरीहरूको प्रमुखलाई अथवा प्रहरी प्रमुख। ल है, तिनीहरूले डाइरेक्ट दण्ड दिन्थ्यो है, त्यसकारण दण्डनायक भनेको प्रहरी प्रमुख। त्यस्तै त्यो बेलाको होइन भट्ट भनेर केलाई भनिन्थ्यो है? भट्ट त्यो बेलाको सिपाही वा सेनालाई है, के त? सिपाही वा सेना, यो दुइटैलाई के भन्थ्यो त? भट्ट है, सिपाही वा सेना, भट्ट, ठिक छ। भट्टबाट के आयो त? सिपाही वा सेना। त्यसो हो भने अब भट्ट नायक भनेर कसलाई भन्थ्यो? भट्ट नायक, भट्ट नायक भनेको कसलाई भन्थ्यो त अब है? सेनाको अध्यक्ष अथवा सेनाध्यक्ष, सेनाध्यक्ष है। ल भट्टबाट अब यी आयो सेना, अनि है नायकबाट त्यसको अध्यक्ष भनेर यसरी मिलाउन खोजेको है, भट्ट नायक भनेको सेनाध्यक्ष भन्न खोजेको है। त्यसपछि अर्को एउटा वर्ड थियो बलाध्यक्ष, बलाध्यक्ष है। यो बलाध्यक्ष भनेको को थियो त? त्यो बेलाको सेनापति, सेनापति है, बलाध्यक्ष भनेको सेनापति। अब त्यसैमा तपाईँले यसमा महा थपिदिनुहोस् होइन, महाबलाध्यक्ष, महाबलाध्यक्ष। त यता महा थप्नुभयो भने यता प्रधान, त प्रधान सेनापति, प्रधान सेनापति ए ल प्रधान सेनापति है, ठिक छ। महाबलाध्यक्ष, बलाध्यक्ष भनेको सेनापति, महाबलाध्यक्ष भनेको प्रधान सेनापति भन्न खोजेको है। त्यसपछि त्यो बेलामा अर्को शब्द थियो एउटा गोल्मिक, के त? गोल्मिक, गोल्मी भनेको सेनाको नायकहरू है, सेना नायक, ठिक छ, सेना नायक है, गोल्मिक भनेको सेना नायक है। त्यस्तै अर्को शब्द के थियो भने वणिक भनेर है, एउटा वणिक, यो भनेको साधारण व्यापारीहरूलाई भन्थ्यो, साधारण व्यापारी है, साधारण व्यापारीलाई के भनिन्थ्यो होइन? वणिक भनेर है। अर्को के राखौँ भने अर्को चरीदार है, चरीदार, चरीदार होइन। यो चरीदार भनेको कसको थियो भने यो अनुसन्धान अधिकृतलाई त्यो बेला चरीदार भन्थ्यो, अनुसन्धान, अनुसन्धान के त अधिकृत, अनुसन्धान अधिकृत भनेको के हो त? चरी है। कसले कति चरा खायो, कसले कति चरा खायो त्यसको अनुसन्धान गर्ने के, अनुसन्धान अधिकृत भनेको चरीदार भन्न खोजेको। त्यो बेला अर्को थियो सामन्त भनेर, सामन्त, त्यसलाई के भन्छ हामी? प्रशासक है, प्रशासकलाई के भन्छ त? सामन्त है। ल सामन्त भनेको प्रशासक। त्यस्तै अर्को थियो एउटा सामन्त भनेको प्रशासक आइहाल्यो होइन। अर्को भनेको प्रधान है, त्यो बेला प्रधान भनेर कसलाई भनिन्थ्यो भने ग्रामको प्रशासकहरूलाई है, ग्राम प्रशासक है, ग्राम भनेको सानो गाउँ हो, तिनीहरूको प्रशासकलाई के भनिन्थ्यो त? प्रधान भनिन्थ्यो भनेर है, प्रधान भनेको ग्राम प्रशासक भनेर है। ल अब दुई चारवटा मात्र बाँकी छ है, ठिक छ। ल अब यतातिर एउटा दुईटा लेखौँ, त्यसपछि लगभग लगभग सकिन्छ है। ल छेकिरहेको होला फेरि है, पहिला लेखौँ है। आउँछ मन्त्रीको आइरहेछ, अब आउँछ, छुटेको कुराहरू आइहाल्छ, भएका कुरा पहिला भटाभट सारौँ न होइन। ल अब भनेको प्रसादाधिकृतबाट म सुरु गर्छु है यता। ल प्रसादाधिकृत भनेर है, ठिक छ। यो भनेको को हो त? कार्यालयको प्रमुखलाई अहिले प्रमुख प्रशासकीय अधिकृत भन्छ नि, अथवा प्रशासकीय अधिकृत हो, त्यही हो यो है। त्यो बेलामा के भन्छौँ त? प्रसादाधिकृत है। त्यस्तै अर्को भनेको अमात्य हो। अमात्य भनेको त्यो बेलाको मन्त्रीहरूलाई भन्थ्यो। कसलाई त? मन्त्री अथवा मन्त्री सरहको पदलाई चाहिँ के भन्थ्यो? अमात्य। अमात्य भनेको कसरी बुझ्ने भने मन्त्री, मन्त्री भनेको खाएर मातिन्छ नि होइन, बेलुका बेलुका अब जानु यसो खानु, मन्त्री भइसकेपछि त खानै पर्यो नि, अनि खाएर के गर्नु त? मातिने, त्यही भएर त्यसको नामै के राखिदियो त? अमात्य भनेर। अर्को के छ त?
प्रतिहार भनेर है। प्रतिहार भनेको यो राजदरबार, राजदरबार है, राजदरबार हेर्ने अधिकृतलाई हामी के भन्छौँ? प्रतिहार है, अधिकृत। ल ठिक छ, यो पनि भयो। अर्को थियो के त हाम्रो दूतक भनेर, के त? दूतक हो। यो दूतक हामीले केलाई भन्थ्यौँ त? यो भनेको शाही घोषणा गर्ने व्यक्ति है। त्यो बेलामा शाही घोषणा हुन्थ्यो है, शाही घोषणा गर्ने व्यक्ति है। ल यीहरू भनेको मेन मेन हो है। दूतक, प्रतिहार, अमात्य। अमात्य बढी सोध्छ है, मन्त्रीलाई भनेको अमात्य भन्छ है, खाएर मातिने हो त्यो त है। ल त्यस्तै भनेको अब लगभग लगभग भिभिआई भनेको हामीले सकायौँ है। अब एउटा दुईटा के बाँकी छ? युवराज भनेको अब भावी राजा थाहै छ होइन। त्यस्तै युवराज भनेको त भावी राजा, यो त नलेख्दा पनि हुन्छ होइन। भावी राजालाई के भनिन्छ त? भावी राजालाई युवराज है। अर्को के के बाँकी छ? भट्टारक बाँकी छ हो, आएको छैन होइन। भट्टारक यो भनेको राजाको निजी सचिवलाई हामीले भट्टारक भन्थ्यौँ है, निजी सचिव है। ल त्यस्तै अर्को भनेको है, ल यति पहिला सारौँ है। ल लगभग लगभग मेन मेन सक्यो। यहाँ के के बाँकी छ है? दूतक भयो, युवराज, भट्टारक, प्रतिहार। ल अर्को एउटा अग्रहार आएको छैन है। अग्रहार यो भनेको शिक्षालाई हेर्थ्यो है, शिक्षा सम्बन्धी काम गर्ने व्यक्ति, काम गर्ने, शिक्षा सम्बन्धी काम गर्नेलाई हामीले के भन्छौँ त? अग्रहार। एउटा पीठाध्यक्ष पनि आएको छैन है, पीठाध्यक्ष है, पीठाध्यक्ष यो भनेको राजगद्दीको निरीक्षण गर्ने है, निरीक्षण गर्ने व्यक्ति। ल है, अब यसमा लगभग भिभिआई केही छुटेको छैन, यो भनेको धेरै भयो है तपाईहरुलाई। ल ठिक छ। ल है, लगभग लगभग राजाको निजी सचिव भनेको भट्टारक है, यहाँ छ त भट्टारक है। राजाको निजी सचिवलाई के भन्यो त? भट्टारक भनेर है। राजाको निजी सचिव भनेको भट्टारक। ल यति हो है, यो भनेको एकदमै भिभिआई है। ल अब यति हुँदै हाम्रो के सकिन्छ त हैन? लगभग लगभग प्राचीन काल भनेको लगभग लगभग सकिन्छ है। बल्ल भनेको प्राचीन काल सकियो अहिले बल्ल है। तपाईलाई फेरि डिस्टर्ब होला, मजाले सार्नुहोस् है। बल्ल के सक्यो त? प्राचीन काल सक्यो है। यति गर्दाखेरि प्राचीन काल सक्यो। अब मध्यकाल कहिले सकिएला हैन? ठिक छ। त्यस्तै भनेको आधुनिक काल कसरी सकिएला है, यो भनेको यसरी बुझ्नुपर्छ। ल है, म नेक्स्ट अब गएँ, अब म मध्यकालतिर म लग्छु है। ठिक छ। ल समय पनि हामीसँग थोरै छ, आज धेरै पनि हामीले लेख्न सकेनौँ है। ल अब हामी मध्यकालमा बल्ल छिरौँ है। ल के त मध्यकाल भनेर है, मध्यकाल कहिलेदेखि कहिलेसम्मको अवधिलाई हामीले मध्यकाल अन्तर्गत राखेका थियौँ, तपाईँलाई थाहा हुनुपर्ने हो। कहिले त यसमा विक्रम सम्वत 936 देखि 1825 हैन, पृथ्वीनारायण शाहले काठमाडौँ हैन उपत्यका विजय गरे सम्मको है यो है, अथवा नेपाल एकीकरण गर्नु पूर्वको समय है। ल 936 देखि विक्रम सम्वत 1825 सम्मको समयावधि है, 25 सम्मको। ठिक छ। ल यहाँसम्म भयो है, 936 देखि 1825 सम्म भनेर हामीले भन्न सक्नुपर्छ। यसलाई हामीले के भन्छौँ त? मध्यकाल।
अब मध्यकाललाई हामीले अलिकति थोरै कसरी पनि बुझौँ भने यो मध्यकाल भनेको कस्तो हो भने विक्रम सम्वत 936 देखि जुन नेपाल एकीकरण भयो नि, नेपाल एकीकरणको अवधि भनेको 1825 सम्म करिब करिब 900 वर्ष, करिब करिब 900 वर्षको समयलाई हामीले के राख्यौँ त मध्यकाल भनेर बुझ्छौँ। अब मध्यकालको अलिकति हिस्ट्री बुझ्नुहोस् है पहिला, ठिक छ? मध्यकालको अलिकति हिस्ट्री बुझौँ। मेन मध्यकाल भनेको मल्लकाल हो। राम्ररी सुन्नुहोस्, जुन उपत्यकामा मल्लहरूले जुन शासन गर्यो नि त्यो हो है। फेरि पनि मैले भने कि मध्यकाल भनेको प्रमुख भनेको मल्लकाल हो। त्यो मल्ल भनेको जुन उपत्यकामा, उपत्यका भनेको काठमाडौँ उपत्यकामा हैन जसले शासन गरे हैन हो, त्यसलाई चाहिँ हामीले के भन्यौँ त मध्यकाल। फेरि पनि मैले भने मध्यकाललाई तपाईहरुले मल्लकाल बुझ्दा पनि फरक पर्दैन। तर मैले जोडे है, तर नेपालको सन्दर्भमा के भयो भने त्यही बेलामा गोर्खा राज्यमा के थियो हैन शाहवंशीहरू थियो, पाल्पामा के थियो सेनवंशीहरू थियो, कर्णालीमा के थियो कर्णाली क्षेत्रमा खस वंशीहरू थियो अथवा खस मल्लवंशीहरू थियो। त्यति मात्र होइन, दक्षिण पूर्वी तराईमा के थियो कर्णाट वंशीहरू थियो अथवा तिरहुत वंशीहरू हैन अथवा डोई राज्यवाला है यता सिमरौनगढतिर हैन। र त्यसपछि के थियो भने उपत्यकामा मल्ल वंश थियो हैन। सबैभन्दा भद्रगोल भनेको नेपालको इतिहासमा मध्यकाल हो। र यो यसरी मैले भने प्रमुख भनेको मल्लकाल, तर यसका बावजुद पनि मैले है सेतोले लेख्नु न सर, मैले मेन टपिक मात्र लेख्छु पहेँलोले, त्यसपछि म सेतैले लेख्छु हैन। टपिक अलिकति छुट्याउनको लागि मात्र म पहेँलो युज गरिरहेको छु, त्यसपछि सेतै हुन्छ है। मजाले पहिला सुन्नुहोस् है। फेरि पनि मैले भने मध्यकाललाई चाहिँ प्रमुख हामी मल्लकाल भन्छौँ, तर त्यसका बावजुद पनि त्यो बेलामा धेरै ठाउँमा साना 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 ठाउँहरूमा के हुन्थ्यो त हैन सबैले आफ्नो राज्य सञ्चालन गर्थ्यो र त्यो राज्य फेरि सबै आफैमा स्वतन्त्र थियो है। त्यति मात्र होइन, त्यही बेलामा बोर्डको कलर व्हाइट नराख्न ब्ल्याक रेडले लेख्न सर, बोर्डको कलर व्हाइट राख्यो भने मेरो आँखामा यहाँ डाइरेक्ट पर्छ है, कुरा बुझ्नुभयो नि? बोर्डको कलर व्हाइट राख्यो भने यहाँ डाइरेक्ट पर्छ अनि लेख्ने बेलामा हैन गाह्रो हुन्छ है। तपाईहरुलाई टेन्सन हुँदैन, म व्हाइटले लेख्दाखेरि अहिलेसम्म कुनै प्रब्लम आएको छैन, म प्राय व्हाइट नै चलाउँछु, टेन्सन नलिनुहोस् है। पहिला यहाँ कहानी सुनाउनु कि म अगाडि बढौँ लेख्नेतिर है, पहिला कुरा सुन्नुहोस् है। मैले के भने फेरि पनि भने मध्यकाल भनेको मेन चाहिँ मल्लकाल हो, तर त्यसका बावजुद पनि नेपालमा विभिन्न ससाना ठाउँहरूमा हैन राज्य सञ्चालन हुन्थ्यो। पहिला राम्ररी सुन्नुहोस् है। त्यो राज्य सञ्चालन मैले भनिहालेँ कहाँ कहाँ कस्तो हुन्थ्यो। गोर्खामा हैन, गोर्खामा शाहवंशीय थियो, पाल्पामा सेनवंशीय थियो, कर्णाली क्षेत्रमा खसहरू थियो, दक्षिण पूर्वी तराईमा डोई राज्य थियो है अथवा कर्णाटवंशी राज्य थियो, र उपत्यकामा के थियो त मल्लवंशी थियो। यसरी लगभग लगभग विभिन्न ठाउँहरूमा ससाना राज्यहरू थियो। यति मात्र होइन, पछि त तपाईको यो खस राज्य जुन छ नि त्यो पछि के भयो त करिब करिब तपाईको 1400 शताब्दीतिर गएर हैन खस राज्य भनेको फेरि टुक्रियो हो। त्यो टुक्रिसकेपछि केमा टुक्रियो त राजा अभय मल्लको पालामा गएर खस राज्य केमा टुक्रियो त 22 र 24 राज्यमा फेरि टुक्रियो। यसरी टुक्रा टुक्रा हुँदा हुँदा नेपालमा ससाना 52 भन्दा बढी राज्यहरू के भयो त भयो है। 52वटा राज्यहरू ससाना टुक्रा टुक्रा 52 राज्यभन्दा पनि बढी भयो। र पछि पृथ्वीनारायण शाहले यो सबैलाई के गरे त एकीकरण गर्दै गए। त्यसपछि चाहिँ के भयो नेपाल एकीकरण भयो भनेर बुझ्नुपर्छ। ल मैले भनेको कुरा पहिला कति बुझ्नुभयो यो भन्नुहोस्, त्यसपछि म मध्यकालमा इन्ट्री गर्छु। मात्र मध्यकाल भनेर त्यहाँ एउटा होइन, मध्यकालमा त्यो मध्यकालमा खिचडी पाकेको हो के, खिचडी पाकेको हो, यसरी बुझ्नुहोस् है। क्लियर छ नि है? ल अब यसरी क्लियर भइरहँदाखेरि अब चाहिँ हामी के गर्नुपर्छ अगाडि बढ्नुपर्छ है। लगभग मैले बुझाउने कुरा लगभग बुझाएँ होइन, अब चाहिँ म अगाडि बढ्छु। कसरी मध्यकाल आयो? मध्यकाल त एउटा वास्तवमा मल्लले होइन मात्र सञ्चालन गर्नु पर्थ्यो नि त, तर त्यो स्थिति रहेन, सबैले आफ्नो मनले होइन ससाना। एकपटक फेरि है, अब फेरि त म भन्छु यतातिर लेखाउनै मेरो सक्दैन होइन, रेकर्ड छँदैछ त्यो सुन्नु होला नि है, ठिक छ। र म फेरि बिचबिचमा होइन भन्छु तपाईँहरूलाई, म बिचबिचमा फेरि भन्छु है। ल अब केही कुरा लेख्नेतिर पनि जानुपर्छ है। ल ल अब म व्हाइटै युज गर्छु, तपाईँहरू टेन्सन नलिनुहोस् भन्न खोजेको है। अब म कसरी तपाईँहरूलाई सोधी सोधी लेख्छु भनेर यसरी बुझौँ कि मल्लकालको प्रारम्भ कहिले भयो भनेर म त्यो प्रश्न गरेँ, अब तपाईहरुले भन्न सक्नुपर्छ है, ठिक छ है। ल मल्लकाल भन्छु, मध्यकाल है। ल भन्नुहोस् त, मध्यकालको प्रारम्भ है, प्रारम्भ अथवा सुरु भन्न खोजेको है, सुरु, ठिक छ। भन्नुहोस् कहिले भयो त? हो विक्रम सम्वत 936 है, बिस 936 तिर। त्यति मात्र होइन, यसलाई हामीले सनमा पनि लेख्न सक्छौँ, सन् करिब 880 तिर है, सनमा 880 तिर भन्न खोजेको। यसरी मध्यकालको प्रारम्भ भयो है। कति मजाले पढाउनुहुन्छ सरले, ए ल है, धन्यवाद है। ल मध्यकालको प्रारम्भ त यसरी भयो, तर प्रारम्भ भइसकेपछि अब धेरै कुराहरू भयो, म बिचबिचमा तपाईँलाई बुझाउने हिसाबले पनि अलिअलि भन्छु होइन। मध्यकालको प्रारम्भ भनेको विक्रम सम्वत 936 अथवा सनमा भन्यो भने कति त 880 भनेर आयो। अब त्यसो भए अन्त्य कहिले भयो त? मध्यकालको अन्त्य भनेर है, अन्त्य भन्नुहोस्, मध्यकालको अन्त्य कहिले भयो भन्न खोजेको है। यो भएको भनेको विक्रम सम्वत 1825 मा है। यो 1825 भनेको कुन डेट हो है? 1825 भनेको पृथ्वीनारायण शाहद्वारा जब काठमाडौँ विजय भयो नि, यो त्यो डेट हो है। अथवा पृथ्वीनारायण होइन, नारायण शाहद्वारा होइन काठमाडौँ विजय, ए काठमाडौँ के त विजय हो। यो काठमाडौँ विजयी भइसकेपछि के गर्यो त? उसले नेपाल एकीकरण गर्यो नि त, नेपाल एकीकरण गर्यो। त्यहाँसम्म चाहिँ मध्यकाल भन्छौँ। जब नेपाल एकीकरण भइसकेपछि होइन, यो नेपाल एकीकरण भनेको नेपाल एकीकरण हुनुभन्दा पूर्वको है, पूर्वको। त्यसपछि जब नेपाल एकीकरण भयो त्यसपछि हामी के भन्छौँ? आधुनिक काल भनेर भन्छौँ है। त्यो भनेको छुट्टै कुरा हो है। ल त्यसरी होइन 1825सम्म हो। यो बिचको करिब 900 वर्षको अवधि हो है। यो बिचको करिब करिब कति त तपाईँहरूले बुझ्नको लागि यतातिर राखिदिनुहोस् न होइन, सम्म करिब 900 वर्ष है, यो करिबमा 900 वर्षसम्म है। ल 900 वर्षसम्म होइन मध्यकाल चलो भन्न खोजेको। ल यहाँसम्म चाहिँ गएको छैन होला मलाई लाग्छ है। ल अथवा होइन तपाईँले त्यस्तै लाग्छ भने मध्यकालको अवधि नै राखिदिनु न त। मध्यकालको के त अवधि भनेर भन्यो भने के भन्ने है होइन, करिब 900 है, करिब 900 वर्ष, करिब 900 वर्ष। ल यसरी 900 वर्षसम्म होइन मध्यकाल चलेको हो नेपालमा भन्न खोजेको यसरी हो है। त त्यो त भइहाल्यो। अब मलाई भन्नुहोस् त्यसो भने कि मध्यकालको सुरुवातको आधार अब केलाई मान्ने त? एउटा घटना भएको है, मध्यकालको सुरुवात हुनको लागि एउटा घटना भएको हो। मध्यकालको होइन मध्यकालको सुरुवातको होइन सुरुवातको आधार मानिने घटना है, आधार मानिने घटना, एउटा घटना भएको है त्यो बेला। त्यो अब घटना कुन हो भनेर हामीले बुझ्नुपर्छ है। त्यो घटनालाई जोडेर हामीले के गर्छौँ भने मध्यकालको सुरुवात भनेको त्यो घटनाबाट सुरु गर्छौँ। त्यो घटना नै के हो त? नेपाल सम्मतको प्रारम्भ। नेपाल के त सम्मत है, सम्मतको के त प्रारम्भ। यसरी नेपाल सम्मतको जुन प्रारम्भ भयो नि हो, त्यो घटनाबाट हामीले के गर्छौँ त? प्राचीनकाललाई छुट्याएर मध्यकालको सुरुवात है। यही नेपाल सम्मत जुन छ नि हो, यो नेपाल सम्मत कस्तो हो भने प्राचीनकालको इन्ड र मध्यकालको सुरुवात भएको घटना भनेको यही नेपाल सम्मत हो है। यसरी तपाईहरुले बुझ्न सक्नुपर्छ है भन्न खोजेको, ठिक छ। अब वास्तवमा यो हिसाबले हेर्नुभयो भने मध्यकाल त सुरुवात भयो। यसरी सुरुवात हुँदाखेरि त मध्यकालको पहिलो राजा कसलाई मान्ने है, के छ त? ल भनौँ त, मध्यकालको पहिलो राजा कसलाई मान्ने त? अथवा नेपाल यसरी बोली बुझौँ न, नेपाल सम्मत होइन सुरुवात हुँदाखेरि त्यो बेलाको राजा को थियो त? मध्यकालको पहिलो राजा कसलाई मान्ने त है, कसलाई मान्ने हो राजा कसलाई त? राजा राघवदेवलाई, जुन कान्तिपुरका राजा थिए है। राजा को त? राघवदेव है, राजा राघवदेव है, राजा राघवदेव थियो जुन भनेको त्यो बेलाको कान्तिपुरका होइन राजा थिए है। ल यसरी बुझ्नुहोस्, राघवदेव, ठिक है, राजा राघव देव थियो है। अब मध्यकालको सुरुवात नै नेपाल सम्मत यदि हो भने नेपाल सम्मतको बेलामा त को राजा थियो? यही राजा राघव देव थियो। त्यसकारण मध्यकालको यदि पहिलो राजा भन्यो भने यसलाई मान्दा भयो कि भएन, मान्न सक्यो कि सकिएन ल त्यो भन्नुहोस्। किनभने नेपाल सम्मत लागू हुँदाखेरिको राजा भनेकै राघव देव हो भने हैन, त्यो हिसाबले मध्यकालको पहिलो राजा भनेर पनि हामीले राघव देवलाई यसरी भन्न सक्छौँ भन्न खोजेको है। कुरा पहिला बुझ्नुहोस् हैन, कुरा पहिला बुझौँ। यसरी भन्न खोजेको, यो कहाँबाट उडेर आएको होइन, किनभने नेपाल सम्मतको बारेमा अब हामी डिटेलमा लेख्छौँ, त्यहाँबाट तपाईँले हैन धेरै कुरा हैन थाहा भइहाल्छ है। ल अब हामी के गर्छौँ त नेपाल सम्मतको बारेमा मजाले जान्छौँ है। नेपाल सम्मत अब यहाँ आइहाल्यो, अब छुट्याएर लेख्ने कि अब यसैमा लेख्ने हैन। पहिला यसो मैले नेपाल सम्मत भनेर अलिकति यसलाई छुट्टै हैन तपाईहरुलाई दिन खोजेको है। नेपाल सम्मत ल यसको बारेमा अलिकति छुट्टै राखौँ भन्न खोजेको है। ल यो मेनली चाहिँ नेपाल सम्मत कहिले सुरु भएको हो भने है, नेपाल सम्मतको के त सुरुवात, नेपाल सम्मतको सुरुवात है, सुरुवात भनेर यो कसलाई मानिन्छ भने विक्रम सम्मत 936 कार्तिक कति त 25 मा है, कार्तिक 25 बाट चाहिँ मेन नेपाल सम्मत चाहिँ सुरु भएको हो भनेर मानिन्छ है, यसरी मानिन्छ है। ल के आयो फेरि म्यासेज, ल है, यसरी नेपाल सम्मतको सुरुवात भनेको अब चलन चल्तीको लागि चाहिँ 936 मान्दा नै हुन्छ है, तर 936 कार्तिक 25 देखि चाहिँ होइन चलेको है, 25 देखि। ल 25 देखि यसरी चाहिँ सुरुवात भयो भने अब यो सम्मत कसले चलाएको हो त है, अथवा नेपाल सम्मत कसले चलाएको त? नेपाल सम्मत तपाईहरु भन्नुहोस् है, नेपाल सम्मत चलाएका कसले चलाएका हो त? हैन, एकजना व्यक्ति हो, त्यो व्यक्तिले चलाएको थियो। कसले त? शंखधर साख्वाले है। कसले त? शंखधर साख्वाले है, साख्वाले चलाएका है, चलाएका। त्यो बेला जनताहरूको ऋण मुक्त गरेर हैन, जनताहरूको के गरेर हैन, ऋण मुक्त गरेर त्यसपछि नेपाल सम्मत उहाँले चलाउनु भएको थियो है। अब सोध्ने भनेको डाइरेक्ट प्रश्न हो, नेपाल सम्मत हैन कसले चलाएका थिए भने शंखधर साख्वाले भनेर तपाईहरुले यति मात्र बुझ्दा हुन्छ भन्न खोजेको। अब नेपाल सम्मतसँग अलिकति जोडेर के बुझौँ भने अब शंखधर साख्वा आइसकेपछि उहाँ त हाम्रो राष्ट्रिय विभूति हो, त्यसकारण है शंखधर साख्वालाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो भनेर त्यो चाहिँ सोध्छ है। ल शङ्ख हैन धर, शंखधर साख्वालाई है शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा भनेर लेख्छु है। र भन्नुहोस् कहिले गरेको है, राष्ट्रिय विभूति घोषणा है। ल है, शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो भन्न खोजेको है। विक्रम सम्वत 2056 है, 2056 मङ्सिर 2 मा है। यसरी नेपाल सरकारले शंखधर साख्वालाई पनि राष्ट्रिय विभूतिमा राखेको 56 8 2 ठिक है, 56 8 2 भनेर है, यो 6 र यो 2 जोड्दा 8 हुन्छ भनेर यसरी बुझ्नुहोस् है। ल अब यो त भइसक्यो, त्यति मात्र हो र नेपाल सम्मतलाई अहिले राष्ट्रिय सम्मतको रूपमा कहिले मान्यता दियो त है? नेपाल तीनवटा डेट एकदमै यसको भिभिआई छ है। नेपाल सम्मतले है, नेपाल सम्मतले राष्ट्रिय है राष्ट्रिय सम्मतको मान्यता पाएको, सम्मतको के पाएको त मान्यता पाएको है, पाएको भन्न खोजेको है। कहिले पाएको है? नेपाल सम्मतले राष्ट्रिय सम्मतको मान्यता कहिले पायो भन्न खोजेको है। यो भनेको 65 कार्तिक 8 हो। कति त? 2065 कार्तिक 8, यो प्रचण्डजी भएको बेला है, कार्तिक 8। यो बेलामा प्रम को थियो त? प्रम भनेको प्रधानमन्त्री प्रचण्ड मात्र मैले लेखेँ है, प्रचण्ड। ल सर्टकटमा उता मैले देखाउन खोजेको है। प्रधानमन्त्री त्यो बेला को थियो त? प्रचण्ड थियो है। यो बेलादेखि चाहिँ के भयो त हैन, यो नेपाल सम्मतलाई पनि राष्ट्रिय सम्मतको मान्यता हैन यसले पायो है। यहाँसम्म भइहाल्यो। त्यसो हो भने अर्को अब भन्नुहोस्, अहिले सरकारी कागजातमा है, सरकारी कागजातमा केमा त कागजातमा है, सरकारी कागजातमा यसरी सरकारी कागजातमा अब विक्रम सम्वतसँगै अहिले आइरहेछ है, विक्रम सम्वत सँगै के त सँगै नेपाल सम्वत पनि, नेपाल सम्वत है, नेपाल सम्वत पनि के त अनिवार्य रूपमा लेख्न सुरु, पनि अनिवार्य रूपमा लेख्न सुरु है, अनिवार्य रूपमा लेख्न सुरु भनेको कहिलेदेखि चाहिँ अनिवार्य रूपमा लेख्नै पर्छ है। अहिले सरकारी कागजातमा अब विक्रम सम्वत सँगसँगै अहिले नेपाल सम्वत पनि लेख्नुपर्छ है, ठिक छ। ल लेख्न सुरु कहिले भयो भन्न खोजेको हो है, विक्रम सम्वत 2080 कार्तिक 27 है, 80 कार्तिक 27 है। ल यो बेलादेखि सकियो है। ल 80 कार्तिक 27 यो पछिल्लो यो डेट हो है, यो भिभिआई डेट हो। अहिले भनेको सरकारी कागजातहरूमा विक्रम सम्वतसँगै होइन नेपाल सम्वत पनि लेख्नुपर्छ। यो भनेको 2080 कार्तिक 27 देखि यो लागू भएको हो भन्न खोजेको है। ल अब यो भनेको त्यो बेलाको एउटा घटना थियो, नेपाल सम्वत भनेको एउटा घटना हो होइन। त्यो घटनाको बारेमा होइन हामीले के गर्यौँ त मजाले बुझ्यौँ। मध्यकालको सुरुवात गऱ्यौँ, थोर बहुत मध्यकालको बारेमा लेख्यौँ। यो मध्यकाल सुरुवात हुँदाखेरि एउटा घटना भएको थियो, त्यो भनेको नेपाल सम्वत हो। नेपाल सम्वतको बारेमा पनि मजाले सर नेपाल सम्वतको डेट है, सर नेपाल सम्वतको डेट कति थियो त, यही त हो है। त्यो बेलामा नेपाल सम्वत त सुरु भयो नि, यो विक्रम सम्वत न विक्रम सम्वतमा भनौँ न त्यो बेला विक्रम सम्वत कति थियो त, विक्रम सम्वत भनेको 936 थियो है। ल अब अगाडि जाउँ है, अब अगाडि जाउँ भन्दा पनि अब डेटले पनि ऊ मागिसक्यो। के छ आज एमसिक्यू है, आज पनि हुन त अब एमसिक्यूको पनि टाइम भएन है। ल अब हामीले यो मध्यकालमा भएका जुन मैले केही राज्यहरू भन्यौँ नि होइन, डोई राज्य भन्यौँ, खस राज्य भन्यौँ, मल्ल राज्य भन्यौँ, सेन राज्य भन्यौँ होइन, त्यसपछि शाह है अथवा गोर्खा राज्य होइन, हो यी सबै राज्यहरूको बारेमा कसले स्थापना गरियो होइन, यसका प्रथम स्थापना गर्ने को हो, अन्तिम को हो है, यस यिनीहरूका लगभग लगभग राजधानीहरू कहाँ थियो। सर विक्रम सम्वत लेख्न कसरी स्टार्ट भयो, ए विक्रम सम्वत लेख्न चाहिँ कसरी स्टार्ट भयो है, त्यो भनेको अब विक्रम सम्वत भनेको नेपालको होइन है, त्यो विक्रम सम्वत भनेको पनि नेपालको होइन, यसरी बुझ्नुपर्छ है। राधव हो कि राघव, राघव है कहाँ गयो है, यो ध होइन घ है, घ यो राघव हो है। पहिला के गरौँ भने हामीसँग 1 मिनट मात्र टाइम छ, यो साथीहरूले पहिला स्क्रिनसट गरौँ त, नभए फेरि तपाईँ हल्ला गर्नुहुन्छ है। ल यो त भइहाल्यो है। ल यसको लागि टाइम भयो 5 सेकेन्ड, ल भयो है। अब यो भन्दा अगाडिको ल यो गरौँ त, पहिला स्क्रिनसट गरौँ अनि टाइम भ्यायो भने हामी अब छलफल गर्ने है। ल यो पनि भयो, भयो होला है, यो पनि भयो होला, योभन्दा अगाडि
सम्पर्क निकालेको होइन।
है, ठिक छ, यो पनि भयो होइन। ल यो पनि आयो, त्यसपछि योभन्दा अगाडिको है
नेपाल सम्बत निकालेको त अभी के डेट 936 माइनस कर देता है।
यो भयो। ल त्यसपछि अब यो फर्स्ट हो, फर्स्ट स्लाइड यो है। अब सुरु भयो कि सर कहाँ गयो होइन है, अहिले 2080 हो, 936 घटाउने बित्तिकै अहिलेको आइहाल्छ नि। अहिले जति चलिरहेछ त्यसमा त्यसलाई के गर्नु, 936 घटाउने बित्तिकै तपाईँहरूको के आउँछ, अहिले नेपाल सम्मत आइहाल्छ के भन्न खोजेको है हो। अब यस्तो हो, विक्रम सम्वतको सुरुवात कसरी भयो भने विक्रम सम्वत भनेको तपाईँले विक्रम सम्वतको सुरुवात यो नेपालमा भएको होइन है, यो विक्रम सम्वत नेपालको पनि होइन, यति तपाईँले बुझ्नुहोस् है। यो भारतको विक्रमादित्य भन्ने है त्यो बेलाको एउटा राजा थियो, अब उहाँको आफ्नै घटना होला हो, त्यहाँबाट चलाएर नेपालमा त्यही चलेको हो विक्रम सम्वत, यसरी बुझ्नुपर्छ है। यो नेपालमा कुनै घटना भएर चलेको होइन, यो मेन भनेको भारतबाट चलेको है। अब धेरैले लाग्यो होला हो मैले त फर्स्टचोटि सुने, फेरि सरले विक्रम सम्वत पनि भारतबाट आएको हो। भारतको विक्रमादित्य है त्यसले यो सुरुवात गरेको, अब त्यहाँको एउटा छुट्टै घटना छ होइन, र पछि त्यही नेपालमा होइन यसरी चल्दै गयो है, यसरी बुझ्नुपर्छ। ल ल भन्दै अब भनेको हामी है। ल अरू केही अब हामी चाहिँ मेन भनेको मध्यकालको बारेमा मजाले होइन के गर्छौँ त जान्छौँ भन्न खोजेको हो है। ल ठिक छ। हो तपाईँले 2080बाट अहिले घटाउने 936 घटाउने बित्तिकै हो है आइहाल्छ। ठिक छ। यो विक्रम सम्वत भनेको यसको सुरुवातकर्ता भनेको प्राचीन भारतका एउटा राजा थियो के, प्राचीन भारतका को थियो त राजा थियो विक्रमादित्य हो, त्यसले चाहिँ गरेको मानिन्छ है। कुरा बुझ्नुभयो नि? जुन एडी भन्दा भनेको एडी भनेको सन् जुन छ नि होइन, अथवा इस्वी सम्मत अथवा सन् हो, त्यो भन्दा यो 57 वर्ष के हो त होइन जेठो हो। के हो त यो भनेको 57 वर्ष जेठो हो है। नेपालमा यो ऐतिहासिक रूपमा चाहिँ लिच्छवी अथवा मल्ल होइन शाहकालदेखि यो चाहिँ प्रयोगमा रहेको हो है। तापनि यसले चाहिँ चन्द्र शमशेर जुन थियो नि, चन्द्र शमशेर प्रधानमन्त्री हो, त्यसले चाहिँ यसलाई आधिकारिक सम्मतको रूपमा विक्रम सम्वत 1958बाट के गर्यो त यसलाई होइन आत्मसात गर्यो अथवा स्थापित गर्यो भनेर यसरी बुझ्नुपर्छ। महिना गते कि नि के हुन्छ त्यसमा, केमा महिना गते के हुन्छ? नेपाल सम्मतको आफ्नै महिना र गतेहरू हो है। जस्तै सबैको आफ्नो सम्मत हो नि त, नेवारहरूको पनि छुट्टै हो, तामाङहरूको पनि के घोडा वर्ष भेडा वर्ष के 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 हुन्छ नि है, मुसो वर्ष, यस्तै यस्तै सबैको आफ्नो हुन्छ है। त्यसको पनि 12 महिना भनेको हो, 12 महिना भनेको छुट्टै हो है। त्यसरी बुझ्नुपर्छ। कुरा बुझ्नुभयो नि? यो मैले फेरि पनि भने यो भारतबाट विक्रमादित्य भन्नेले सुरुवात गरेको हो र नेपालको विभिन्न कालखण्डमा लिच्छवी अथवा मल्ल अथवा शाह वंशहरूले होइन यसलाई नै प्रयोग गरेर आउँदै र हाल भनेको पछि गएर तपाईँको विक्रम सम्वत 1958मा चन्द्र शमशेर है को त प्रधानमन्त्री चन्द्र शमशेरले यसलाई होइन आधिकारिक रूपमा स्थापित गरेको हो भनेर यति बुझौँ है। ल ठिक छ। जस विक्रम सम्वतको सुरुवातकर्ता भनेको विक्रमादित्य हो है, जुन भारतका थियो, यति चाहिँ बुझ्नुभयो भने हो है। हो सबैको आफ्नो सम्मत हुन्छ है। कुरा बुझ्नु, मुस्लिमहरूको हिजरी सम्मत हुन्छ है। कुरा बुझ्नुभयो नि? हिजरी सम्मतको 9 महिनामा के हुन्छ त रमजान, जुन अहिले रमजानको व्रत चलिरहेछ नि हो त्यो, त्यसकारण सबैको छुट्टा छुट्टै हुन्छ है। यति भन्दै आजको है कक्षा यहीँ समाप्त भयो। हस् ल, केही गुनासाहरू भयो भने यसो लेखिदिनु होला, म है त्यो हेर्ने कोसिस गर्छु। हस् है ल, सबैजनालाई विशेष विजय धन्यवाद। ल।